एक एक बडी एक एक फोटो।
उता एम्बुलेन्समा हालौँ।
हामीले भर्खर खाना खाएर बसिरहेको।
अहिलेलाई चाहिँ नि डेड बडी सर्च गर्ने, अनावश्यक केही गर्नु पर्दैन। डेड बडी हेर्ने, डेड बडी।
उताबाट।
गान्धी चोकमा पुग्यो, त्यहाँ रेटु पुग्यो गान्धी चोकमा। ट्याङ्गो ट्याङ्गो फोर, ट्याङ्गो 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 फोर।
तिनीहरू जिउँदै थियो पछि मऱ्यो भने त अब।
भित्रको रहेछ है त्यसलाई भित्रको।
दुइटै छैन क्या, दुइटाको डल्लो कि यो के थिएन।
कोदालले कोदालिएको कि प्योर बत्ती हुन्छ कि
भइहाल्छ।
यस्तो माया लाग्यो भनेर।
पानी उहाँबाट हानेको भने त्यत्रो पानी हाने थोरै, अनि थोरै पानी हानेको थियो भने सकेर गएको त भर्न।
राख्नु
अगाडि त्यो पहिलो बस्ने तलको मात्र खाँदैको छ, त्यसो अगाडिको बस्ने मान्छे मात्रै पर्छ। सबैजना माथि चढ्छ।
प्लेनको टायर त उहाँ थियो, पुलको टायर हो क्या, अगाडिको टायर हो।
अगाडिको टायर होइन त्यो।
लडिन्छ।
के अरे?
तिमीहरू कहिले प्रोफेसनल हुँदैन, तिमीहरू कामै हुँदैन कि। काम गरिरहेको छ भने ब्याकअपमा त एउटा के बोकेर हिँड्नुपर्छ नि। हिजै रतन।
होइन, छ त्यहाँ कतै होला, भर्खरै दियो।
भर्खरै आएको।
आएर अवलोकन गर्नुभएको छ र अवलोकन
अगाडि जानु, अगाडि जानु।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाली म त नेपाली सरकार पुरानो गार्ड पहिले नेपाली अहिले पहाडी।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर, हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै
क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसो अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन?
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज मिल्छ होइन?
अब इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
इन्टरनेसनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउनु मिल्छ ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सी चेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?